अहिले धेरै कुराहरू पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। नेपालमा अत्यन्तै मिलेर बसेको समाज छ, मुस्लिम समाज, मुस्लिम समुदाय। यसको आफ्ना चाहिने पद्धतिहरू छन्, आफ्ना चाहिने रीतिरिवाजहरू छन्, आफ्ना नियमहरू छन् र अत्यन्तै मिलेर बसेको समाजका साथसाथै सम्पूर्ण नेपाली समुदायसँग पनि अत्यन्तै घुलमिल गरेको छ। अत्यन्तै मेहनती दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र नेपालको राजनीतिमा, नेपालको सामाजिक सद्भावनामा धेरै ठुलो महत्त्वपूर्ण भूमिका पनि प्रयोग गर्नुभएको छ। त्यसै कारण मेरा धेरै साथीहरू छन्, म जाँदाखेरि पनि चाहे नेपालगञ्ज होस्, चाहे यो बारा रौतहट होस्, चाहे सुनसरी विराटनगर जहाँसुकै होस्, त्यहाँका मुस्लिम समुदायका दाजुभाइसँग मेरो अत्यन्तै राम्रो सम्बन्ध छ। म कहिलेकाहीँ उहाँहरूको घरमा खाना पनि खाएको छु, बसेको छु। अत्यन्तै चाहिने धेरै चाहिने सहयोगी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँ सबैलाई चाहिँ यो अहिलेको नयाँ वर्षको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म के भन्न चाहन्छु भनेदेखिलाई हाम्रो देश समावेशी समानुपातिको आधारमा देश अगाडि बढिरहेको छ। यसमा मुस्लिम समाजको पनि प्रतिनिधित्व प्राप्त भएको छ संविधान तह। त्यसकारण चाहिँ यो अहिले जो नेपालको संविधान छ यो अत्यन्तै राम्रो संविधान छ, सबैलाई मिलाएर लाने संविधान छ। एउटा यसले गर्दाखेरि चाहिँ के छ भनेदेखिलाई कुनै पनि पार्टीको बहुमत आउनु चाहिँ गाह्रो छ, तर बहुमत आउनु गाह्रो भए तापनि सबैलाई मिलाउन सक्ने यो संविधान छ। र नेपालको संविधान पुरा रूपमा समानुपातिक समावेशीको आधारमा यो चाहिँ नि संविधान छ। यसमा चाहिँ नि जनजाति, आदिवासी, मुस्लिम, थारू, मधेसी, महिला, दिदीबहिनी लगायत सबैको चाहिँ नि यसमा समावेशिता छ, समानुपातिको आधारमा छ। त्यसैले चाहिँ नि यो अहिलेको संविधानले अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ, रोल प्ले गरेको छ। र हाम्रो पार्टीले पनि यसमा सबै हाम्रो पार्टीको चाहिँ नि पार्टीभित्र पनि सबैलाई समानुपातिक समावेशी किसिमको हाम्रो पार्टीको विधान छ, हाम्रो पार्टी पनि छ। त्यसै आधारमा आज हाम्रो तपाईँ मुस्लिम समुदायमा ठुल्ठुला नेताहरू हुनुहुन्छ, हाम्रो सरदार तामाङ नेतै हुनुहुन्छ, अरू सबै साथीहरू हुनुहुन्छ। त्यसै कारण चाहिँ नि तपाईँहरू सबैलाई मेरो चाहिँ अब धेरै कुरा मैले भन्नु छैन। यो पार्टी हाम्रो पार्टीलाई सहयोग गर्नुभएको छ, यसलाई धन्यवाद छ। हाम्रो पार्टीलाई अझ बढी सहयोग हुने विश्वास छ र म हाम्रो पार्टीको तर्फबाट पनि तपाईँहरूलाई पुरा पुरा सपोर्ट सहयोग हुने विश्वास। शिक्षकको आन्दोलनमा चाहिँ नि कुरा मेरो भइरहेको छ, उनीहरू भेट पनि आउनुभएको छ। म चाहिँ शिक्षकको आन्दोलनमा चाहिँ नि सरकारले चाहिँ नि मैले कुरा गरेको छु, छिटै मिलाएर शिक्षकका चाहिँ नि आन्दोलनलाई चाहिँ गराएर शिक्षकका मागहरू पूरा गर्नेतिर पनि सरकारको ध्यान जाओस्। केही गाह्रो अप्ठ्यारो छ भने त्यसमा कुरा गर्दा हुन्छ, बसेर कुरा गर्दा हुन्छ। यसमा शिक्षकहरू पनि सबै, चाहे त्यो अरू पार्टीका हुन्, चाहे कङ्ग्रेस पार्टी समर्थक हुन्, चाहे एमाले हुन्, चाहे अरू पार्टीका समर्थक हुन्, सबै एक भएर आन्दोलन गरेका छन्। यसमा चाहिँ नि हामीले उनीहरूलाई मिलाउनुपर्छ, उनीहरूको सक्ने कुराहरू पुरा गर्नुपर्दछ र मलाई विश्वास छ हामी यसमा लाग्नेछौँ, हाम्रो पार्टी पनि लाग्ने विश्वास ल्याउन चाहन्छु। अब मेरो बाहिर जानुपर्ने मैले यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
यो ईद मिलन कार्यक्रम केवल रमाइलो उत्सव मात्र होइन, यो सहिष्णुता, प्रेम, सद्भाव।
भाइचारा र एकताको सन्देश दिने पर्व पनि हो र यो पर्व मनाउँदै गर्दा हामीले हाम्रो मुस्लिमहरूको पर्वलाई सम्मान पनि व्यक्त गर्दैछौँ। हाम्रो देश विविधताले युक्त देश हो। विविधता हाम्रो मुलुकको शक्ति हो र यो विविधताले मुलुकलाई अरू शक्ति प्रदान गरेर समृद्धिको दिशामा अग्रसर गराउन सक्नेछ भन्ने हामी सबैलाई विश्वास छ। यो पर्वले हाम्रो समाजमा अरू एकता, हार्दिकता र सौहार्दता स्थापित गर्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्दै मुस्लिम समुदाय जन्मजात लोकतन्त्रप्रति समर्पित समुदाय हो र यो समुदाय हाम्रो देशको विभिन्न भागमा फैलिएर रहेको छ र म एउटा त्यस्तो जनप्रतिनिधि पनि हुँ जसले मुस्लिमहरूको अपार स्नेह मैले पाएको छु र मेरो मुस्लिमहरूका प्रति त्यत्तिकै स्नेह सम्मान छ र तपाईहरूको हक हितका निमित्त म एउटा मुस्लिमले जति आवाज उठाउँछ त्यत्तिकै आवाज तपाईहरूका निमित्त मैले संसदमा पनि उठाएको छु र हरेक फोरमहरूमा म तपाईहरूका निमित्त तपाईहरूको साथमा रहेर अगाडि बढ्ने प्रतिबद्धता आजको यो पवित्र अवसरमा व्यक्त गर्दै मेरो अर्को संसदीय कार्यक्रममा, समितिको कार्यक्रममा उपस्थित हुनुपर्ने भएकोले म फेरि पनि यो पवित्र उत्सवमा सबै मुस्लिम दाजुभाइ दिदीबहिनीहरूको सुस्वास्थ्य, दीर्घायु र समृद्धिको शुभकामना व्यक्त गर्दै यो ईदले हाम्रो समाजको परम्परागत जुन सहिष्णुता छ, मित्रता छ, त्यसलाई अझ अभिवृद्धि गर्न सकोस् भन्ने शुभकामनाका साथ मेरो भनाइ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।